नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नीति तथा कार्यक्रम राम्रो भए पनि कार्यान्वयनमा चुनौती रहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षका लागि सरकारको तर्फबाट नीति तथा कार्यक्रमको छलफलका क्रममा उहाँले नीति तथा कार्यक्रम राम्रो भए पनि कार्यान्वयनमा चुनौती रहने गरेकाले त्यसलाई मजबुत बनाएर लागि पर्न आग्रह गर्नुभएको हो। मानव सूचाङ्कका आधारमा नीति तथा कार्यक्रम ल्याएको भन्दै उहाँले जनसंख्याका आधारमा पनि मूल्याङ्कन गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै उहाँले सरकारले अगाडि सारेको नीति तथा कार्यक्रममा कृषि, पर्यटन, जलविद्युत, उद्योग लगायतका विषयलाई प्राथमिकतामा राखिएको बताउनुभयो। पानी जहाज, भ्यू टावर लगायतका कार्यक्रम आवश्यक भएकाले नेपाली युवालाई सिपयुक्त बनाउन दूरदृष्टि राख्नुपर्ने उहाँको भनाइ छ। उहाँले कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण गर्ने विषयमा नीति तथा कार्यक्रमले जोड दिएकाले अब त्यसलाई कार्यान्वयनमा लैजानेतर्फ ध्यान दिन सुझाव दिनुभयो। उहाँले लामो अध्ययनपछि अगाडि बढाइएको निजगढ विमानस्थल अगाडि बढाइएको भए पनि त्यसलाई रोकिएको प्रति असन्तुष्ट व्यक्त गर्नुभयो।
मैले जोड दिने गरेको छु कि नेपालमा अहिले यो सिपिङ इन्डस्ट्रीको कुनै अर्थ छैन, त्यसको कुनै काम छैन। नेपालमा यो ठुल्ठुला यो टावर होइन, यहाँ प्राकृतिक टावरहरू आफै छन्, त्यसको कुनै काम छैन। यहाँ चाहिँ गेटहरू बनाउने कुरामा, खर्च गर्ने कुरामा जानुपर्ने आवश्यकता छैन। हामीसँग भएको साधन स्रोतहरू जनतालाई कसरी सिपयुक्त बनाउने हो, उत्पादनशील क्षमतालाई कसरी बढाउने हो, बेरोजगार युवाहरूलाई रोजगारी उपलब्ध गराउन स्वरोजगारीका लागि कसरी उत्पादनसँग जोड्ने हो, यस्ता कुरामा हामी पैसा बढ्ता खर्च गरौँ। र हामीसँग होलान् सैकडौँ हजारौँ आवश्यकताहरू होलान्, सैकडौँ हजारौँ परियोजनाहरू पनि होलान्, ती सबै परियोजनामा एकैचोटि हात हाल्न सकिँदैन। यस अर्थमा सबभन्दा पहिले हामीले परियोजनाको प्राथमिकीकरण पनि छुट्याउँ। ती प्राथमिकीकरण छुट्याइसकेपछि आज गर्नुपर्ने कुरालाई आज गरौँ, 5 वर्षपछि गर्ने कुरालाई 5 वर्षपछि गरौँ। हामीसँग दूरदृष्टि राख्नु पर्यो। एक समयमा हामी
त्यस्तै एमाले सांसद ईश्वर पोखरेलले सरकारले तटस्थ परराष्ट्र नीति सञ्चालन गर्न नसकेको आरोप लगाउनुभयो। अघिल्लो सरकारको नीति तथा कार्यक्रमलाई समेत वर्तमान सरकारले समेटेको उहाँको भनाइ छ।
फड्को मार्ने कार्यक्रम नल्याई कसरी समाजवादमा पुग्ने हो? यो नीति तथा कार्यक्रम त झुटको पुलिन्दा नै भएको छ। अब बजेट त झन् स्वार्थी समूहको हित रक्षामा नै आउने होला। यसअघि नै त्यसको झल्को पाइसकिएकै हो। निश्चित व्यापारीलाई पोस्ने गरी नीति कार्यक्रम र बजेट ल्याउने सरकारको समाजवादको कुरा नगर्दा नै राम्रो होला। गठबन्धन सरकारले नीतिमा आफ्नो अनुहारलाई कुन रूपमा देखाउने हो? सभामुख महोदय, यो ठुलो जिज्ञासा हामी बीचमा छ।
मान्य सदस्य, समय त सिद्धियो।
म सकिहालेँ सभामुख महोदय। यो चुनावमुखी स्वार्थपूर्ण कार्यक्रम यो सरकारको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने समय 5 महिना होला, तर 5 वर्षको आयु भएको सरकारले जस्तो नीति तथा कार्यक्रममा 2 वर्षदेखि 5 वर्षसम्म गर्ने कामको फेरिस्त राखेको छ।
कांग्रेसका सांसद डाक्टर मिनेन्द्र प्रसाद रिजालले एमाले अहिले आएर हार स्वीकार गर्न नसकेर गलत प्रचार गरेको उल्लेख गर्दै लोकप्रिय मतका आधारमा पनि कांग्रेस माथि नै रहेको बताउनुभयो। उहाँले वर्तमान सरकारले राखेका कार्यक्रम निकै उत्कृष्ट रहेको उल्लेख गर्नुभयो।
हामीले भन्यौँ एमाले 80 सिट जित्यो, हामीले भन्यौँ वाम गठबन्धनले 116 सिट जित्यो, सरकार बन्यो, टिकाउन सक्नु भएन। हामीले गरेर हो त? जसको बुइ चढेर चुनावमा सफलता प्राप्त गर्नुभयो उनलाई सम्मान गर्न नसकेपछि के पो टिक्थ्यो? आफ्नै पार्टी टिकाउन सक्नु भएन अनि हामीलाई भन्नुहुन्छ, त्यो हामीलाई भनिराख्नु परेन। कमसेकम आफ्नो अनुहार, आफ्नो रूप हेरे हुन्छ। किन कुण्ठा हामीसँग पोख्ने? हाम्रा कारणले केही पनि भएन। कुण्ठा नपोख्नुहोस्, यसपालिको हारलाई पनि स्वीकार गर्नुहोस् न, अनि आउने चुनावको तयारी सजिलो हुन्छ। त्यति चाहिँ मैले भन्नै पर्छ। अब यसपालिको स्थानीय तहको निर्वाचन बारेमा यो नभन्दा पनि पुग्दैन। काङ्ग्रेसले 328वटा पालिकाको नेतृत्व गर्छ। उहाँले जे भने पनि 328 पालिकाको कम्तीमा, अझ परिणाम आउनु बाँकी छ। काङ्ग्रेसले 2658 वडाको नेतृत्व गर्छ, उहाँले जे भने पनि।
नेकपा माओवादी केन्द्रका सांसद ओन्सरी घरतीले सरकारको नीति तथा कार्यक्रमले आधारभूत रूपमा सही मार्ग डोर्याएको उल्लेख गर्दै मुलुकको आर्थिक समस्याको समाधान, गरिबी निवारणमा ध्यान दिनु, कृषि तथा उद्योग क्षेत्रमा प्राथमिकता दिनु सकारात्मक रहेको बताउनु भएको छ।
गरेको भए तापनि त्यसबाट अपेक्षा अनुसारको प्रतिफल प्राप्त हुन सकेको छैन। 30 वर्ष यता कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान निरन्तर घट्दो छ। नेपाल सरकारको आर्थिक सर्वेक्षण अनुसार सन् 1990-91मा कृषि क्षेत्रको जिडिपीमा योगदान 47.68% थियो। सन् 2015-16मा त्यो घटेर 31.61% रह्यो। गत आर्थिक वर्षमा कृषि क्षेत्रको योगदान 25.08% थियो। यसले के देखाउँछ भने कृषि क्षेत्रमा राज्यका तर्फबाट गरिएको लगानी र प्राप्त भएको प्रतिफलका बीचमा ठूलो खाडल रहेको छ।
उहाँले महिलालाई समूहमा काम गर्ने गरी कार्यक्रम तय गर्न, कर्जाको सीमा बढाउन, महिलाले उत्पादन गरेको सामानको बजारीकरणका लागि कार्यक्रम बनाउन समेत आग्रह गर्नुभयो।